Hello guys, welcome to my another day vlog. आज चाहिँ हाम्रो चाहिँ पुसे 15 को कार्यक्रम, किनकि भोलि के अरे मम्मी? भोलि एकादशी भएर चाहिँ आजै चाहिँ हामीले चाहिँ पुसे 15 को कार्यक्रम चाहिँ गराएका छौँ। र यता चाहिँ मम्मीले हाम्रो आफ्नै बारीको उत्पादन ब्रोकल्ली, सिमी उत्पादन, कुनै पनि विषादी नमिसाएको विषादी युक्त अर्ग्यानिक हाम्रो चाहिँ यहाँ यो पाक्दैछ गाइजहरू।
ब्रोकौली सिमी पनि
यता चाहिँ हाम्रो चाहिँ खसीको मासु स्पेसल पाकिसकेको छ। यता टेस्ट गर्नलाई चाहिँ हाम्रो नानी चाहिँ टेस्ट गर्न लागिरहेकी छिन्। यता चाहिँ हाम्रो अचार, मुला, गाजर, अर्ग्यानिक धनियाँ, सबै अर्ग्यानिक आफ्नै बारीको उत्पादन, तिलको छोप हालेर टक्क रेडी भएको छ है त। यता चाहिँ हाम्रो लट्टे चाहिँ रेडी हुँदैछ, हाम्रो लट्टे स्पेसल। पहिला पहिला बुढापाकाले अब आगोमा पकाएको मिठो हुन्छ भन्ने, अब प्रायले त अहिले लगभग ग्यासमै चाहिँ पकाएर खाने चलन छ। आज चाहिँ फेरि पुरानो याद दिलाउन त भनेर चाहिँ हामीले चाहिँ आगो बाहिर फुकेर आगोमा लट्टे पकाउँदैछौँ। यता हाम्रो खुदो हालेर, सधैँ अब खुदो पाइन्जेल खुदोसँग मिठो हुन्छ कि र अब खुदो पाइएन भने चाहिँ तपाईँहरू चिनी हालेर पनि खान सक्नुहुन्छ। अहिले चाहिँ हामीसँगै खुदो भएको हुनाले चाहिँ हामी खुदो हालेर चाहिँ लट्टे बनाउँदै चाम्रे बनाउँदैछौँ। हाम्रो चाम्रे चाहिँ पाक्दैछ है यहाँ गाइजहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। टक्कै यसलाई छोपेर एकदम चाम्रो बनाएर खाएपछि चाहिँ बब्बाल हुन्छ है त। हामी चाहिँ यता गार्डनमा टक्क बसेर हाम्रो नानी चाहिँ चाख्नलाई चाहिँ रेडी अवस्थामा छिन्। चाखेर कमेन्ट गर नि त, कस्तो छ, कस्तो छ?
राम्रो।
हँ?
मिठो दामी।
मिठो हो। यता चाहिँ हाम्रो बेसार मसला हाल्ने कार्यक्रम साथसाथै हाम्रो इन्भिटेसनमा पाहुना पनि आउनुहुन्छ होला सायद। यहीँ पारिपट्टिको हजुरआमा, मनमाया हजुरआमा, मम्मीले फोन गर्दै हुनुहुन्छ। ल।
यता आउनु है।
यहाँ चाहिँ तपाईँहरूको
खाना नपकाउनु।
हालेर चलाउने कार्यक्रम भइराखेको छ गाइजहरू। कस्तो राम्रो देखिएछ त, अर्ग्यानिक। यता हाम्रो चाहिँ आफ्नो बारीको उत्पादन डल्ले खुर्सानी हेर्दै खाउँ खाउँ जस्तो गाइजहरू। यता चाहिँ हाम्रो ट्याक्क मरमसला हालेर चलाउने कार्य सकेर अब एकछिन यसरी टक्क ढकन गर्दै लगाइदिएपछि गोडमेला हाल्ने कार्यक्रम हुन्छ है त गाइजहरू। यता चाहिँ हाम्रो टोमेटो, यो चाहिँ हाम्रो अर्ग्यानिक होइन, यो चाहिँ बजारबाट लिएर आएको, काट्दै हुनुहुन्छ तरकारीको लागि। यस्तो अवस्था छ है गाइजहरू हाम्रो। अब टमाटर हाल्ने मम्मी हो? हाँ? ल राखिदिनु। टमाटर हालेर एकछिन छोपेपछि चाहिँ हाम्रो तरकारी रेडी अवस्थामा हुनेछ। टमाटर हालेर के हाल्नु बाँकी छ? मसला राखेर छोपिदिएर एकछिन हाम्रो चाहिँ मिठो लट्टे चाहिँ पाक्दैछ गाइजहरू। नदीको चामल प्लस
नदीको चामल, ढोडबेसीको खुदो, एकदम प्योर अर्ग्यानिक, घरकै चामल, घरकै दाउरा, घरकै आगो। ल हेर्नुहोस् है, एकदम प्योर बन्यो ल।
अब पाक्न टाइम लाग्छ होला है, पाकिसक्यो होला।
पाकिसक्यो, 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 एकदम तयारी छ। यो कलर हेरेपछि थाहा हुन्छ, यो चाम्रोपना चाहिँ आइरहेको छ कलर हेरेपछि।
यसमा विशेष खालको लोकल गाभी भैँसीको घिउ, भोटबेसीको खुदो, अनदीको चामल हालेर चाहिँ दाउरामा पकाएको स्पेसल छ गाइज ल है।
उता हाम्रो पकाउने कार्यक्रम चाहिँ चलिरहेको छ। अहिले चाहिँ म चाहिँ आफ्नो गार्डनमा फुलहरू चाहिँ तपाईँलाई फुलहरूको दृश्य देखाउन गइरहेको छु। यो चाहिँ आफ्नै गार्डनमा फलेको फुलेको लटरम्म फुलहरू देख्न सक्नुहुन्छ। साथै यता मौरीको आवत जावत कार्यक्रम चाहिँ चलिरहेको छ। मौरीहरू आउने जाने कार्यक्रम देखिरहनु भएको छ हजुरहरूले। यता चाहिँ भलाकुसारी चलिरहेछ। किन त मम्मी अब कहिले आज त 15 पुस होइन होइन,
आज 15 पुस होइन, भोलि एकादशी भयो, त्यही भएर भोलि अब अनदी खान भएन।
के कारणले त?
हाम्रो परम्परादेखि नै अनदीलाई अब जुठो भनिन्छ, मासु पनि खाने भएन।
मासु अनदी
त्यही कारणले गर्दाखेरि हामीले आज 14 पुसको दिन खाने, 16 गते खाऊँ भने 15 पुसको महत्त्व हुँदैन, 14 गते खाइदिएपछि त्यही हुन्छ भनेर आज हामीले 15 पुस मान्न लागेको साथीहरू।
त्यहाँ बसियो उसमा त्यहाँ एकजना यदुनाथ भन्ने यदुनाथ आचार्य भन्ने सर रहेछन् चाहिँ सुरेटो भएकोमा काम गर्ने। उनले धेरै आइडिया दिए अनि त्यो ब्लग खोले हेरेँ अनि त्यो एकदम बाबुले बनाएको राम्रो रहेछ, त्यो ऊ चाहिँ नि थम्बनेल चाहिँ नि एकदम सही डिजाइन रहेछ भने अनि मलाई पनि थम्बनेल बनाएर हाल्नुहोस् है, तपाईँको ठिक छ, अलि लामो भिडियो हाल्नुपर्छ भन्ने खालको सुझाव दिए उनीहरूले।
गाइज अब चाहिँ हाम्रो सब्जी रेडी भइसकेको अवस्था छ। म चाहिँ यहाँ ग्यास मार्नलाई आएको छु। कस्तो भयो होला त हाम्रो सब्जी, ल हेर्नुहोस्, हेर्दै खाउँ खाउँ लाग्ने हाम्रो अर्ग्यानिक सब्जी हजुर देख्न सक्नुहुन्छ। ल है त हाम्रो सब्जी पनि रेडी भइसकेको छ गाइज। गाइजहरू यो चाहिँ हाम्रो घरभन्दा मुनिपट्टिको होइन, हाँसको एकदम एकदम पाल्नु भएको छ हाँसहरू। हाँसहरू चाहिँ चरिरहेछन्, चर्न निस्केर घरतर्फ लम्किँदैछन्। तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरूलाई पनि कसैलाई हाँस मन पराउनुहुन्छ, हाँसको मासु मिठो लाग्छ भने चाहिँ तपाईँहरू यहाँ आउन सक्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। अघि हामीले बनाएको ब्रोकली चाहिँ हाम्रै आफ्नै गार्डनको, यो पनि रेडी हुँदैछ, बिस्तारै ठुलो हुँदैछ। यता अर्को यसरी बढ्दैछ। हामीले चाहिँ दुईटा खाइयो, यहाँको र त्यहाँको चाहिँ खाइयो। अब यिनीहरू बिस्तारै रेडी हुँदैछन्। यता चाहिँ अरूको ब्रोकलीहरू नै हो, यिनीहरू नि रेडी हुँदैछन् बिस्तारै। हाम्रो चाहिँ आजको स्पेसल पाहुना हाम्रो मुनमाया हजुरआमा चाहिँ उपस्थित भइसक्नु भएको छ है। गाइजहरू आउनुभयो हाम्रो हजुरआमा। ल नुहाएर चाहिँ कपाल फिजाएर आउनुभएको छ।
सन्चै हुनुहुन्छ?
ठिकै छु।
गाला भर्खरै होइन, गाला कस्तो राम्रो छ, हेर्दै रातो रातो।
धेरै दिन भयो त भेटघाट छैन त, धेरै दिन भयो त भेटघाट छैन।
के गाला त रातो रातो छ त।
म सबै रातै हातमा रातै वहन
बहिनीहरू कहाँ जानुभएको थियो? बहिनीहरू कहाँ जानुभएको थियो?
गएको थिइनँ।
धेरै भयो त भेटघाट नभएको आफ्नो।
एकछिन सुनौ है त गाइजहरू हाम्रो हजुरआमाको कुराकानी।
यसलाई मैले सुम्ल्याइदिन्छु के यसलाई
ए
ए
खोइ कान्छी खोइ
कान्छी त्यहाँ गफ लाएर बस्नुभयो, यसो हेरेको फेरि धेरैजना मान्छे देखेँ, फेरि गफ गाफ होला खाजाभुजा होला भनेर।
भलाकुसारी हुँदैछ हाम्रो बाबा र आमाको।
एकछिन गफल आए बसे गए।
आज त फेरि
अस्ति मैले एउटा भिडियो चाहिँ टिकटकमा बनाएर हाल्दै थिएँ र अनि को कोले देखाइदिएछन्, अनि त्यसपछि चाहिँ अस्ति तैँले बनाएर रहेछस् भिडियो, मलाई थाहै दिनस् भनेर चाहिँ रिसाउनु भएको थियो।
के हो
त्यही भएर अहिले पनि लौराले सुम्ठाइदिन्छु भन्नुभएको क्या। उहाँ चाहिँ एकदम रमाइलो गर्नुहुन्छ।
म कहिले नगरपालिका, कहिले कता कहिले कता कार्यक्रमतिर त्यस्तै भिडियो बनाएर हालिदिएछ क्या।
हेर्न के भन्नुहुन्छ मेरो बारेमा?
म पर्दैन त्यो त बाउलाई यस्तै भएर
गाली गर्नुभएको छ गाइजहरू।
केही पनि छैन, तपाईँ बाउलाई जस्तै भयो नि, तपाईँको बोलीचाली छ नि त, मिठो छ, तिखर छ।
त्यसलाई गएको थिइनँ।
ल हेर्नु है, अस्तिको कुरा गर्दै हुनुहुन्छ।
म रोटी लिएर आएको थिएँ एउटा, सबैले हामीलाई मैसेरामा भनेर। त्यहाँबाट यहाँको कान्छा त्यहाँबाट कान्छा त बिहामा गएन भने यी तिनजना थिए।
सेलरोटी।
म उहाँ बसेँ, यसमा बुढाबुढी यहाँ बसेँ, कान्छी यहाँ बसेँ। हामीले रोटी खाएर के के गफा लाउँला। उसले चाहिँ भिडियो थियो त हाली आएको काले हाले पहिला सुरुमै देखेँ कि त्यहाँबाट फेरि त्यस्तो फुलमा बसेको नहालेको।
कहाँ कसले देखेछ?
अनि बहिनीहरूले नि हेरेछन्
फुलमा हाले, फुलमा बसेको हालेन भनेर रिसाइराख्नु भएको छ।
बहिनीहरू त आएकै छैन, बोलेकै छैन, हेरे होला नि कुन्नी।
होइन नि, हेऱ्यो होला नि त।
लिपस्टिक ल्याइदिउँ राम्रो हुनलाई।
कहिले फुल्ने हो तपाईँको कपाल? कहिले फुल्ने हो कपाल? कति कालो हो?
कालो कालो कसले हाले छैन, मैले धेरै नि भयो।
त्यही त नि कालो छ कि कपाल कति राम्रो छ, सिल्की परेको।
सेतै भएको थियो अस्ति नै, मुसिरै हो क्या हो कि कार्तिकै हालेको, त्यहाँबाट हाले छैन।
हुन्थ्यो कस्तो कस्तो हुन्थ्यो
ल सुन्नुहोस्, पुसे 15 पहिला कस्तो कस्तो के हुन्थ्यो।
पुसे 15 त साह्रै अप्ठ्यारो होइन, माछा मासु अब पहिले पहिले त माछा मासु रहर थियो के अरे होइन, माछा मासु बनाइन्थ्यो, त्यहाँबाट लट्टे पकाउने, अचार बनाउने, त्यही खाने।
रहर थियो, रहर थियो, गाह्रो थियो।
त्यहाँबाट राति फिस्टाले मोर्चा खान्छ अरे।
ए यो 15 पुसमा फिस्टाले मुर्छा खाने भनेको?
त्यही त्यहाँबाट फिस्टा
ए पुसको 15 लमाए, माघको 15 घमाए भनेको त्यही हो, लामो रात हुने भएर।
अब भोलिदेखि त रात दिन लमाउने, रात छोट्याउने भोलिदेखि त।
ए
त्यहाँबाट माघको 15बाट घुमाउने
ए त्यो भएर फिस्टो चाहिँ नि मुर्छा खाने।
घुमाउने भन्थे। फिस्टाले चाहिँ भोलि बेलुका
किन मुर्छा खाने हो त्यसले?
मोर्चा कसरी खाने, रात लामो हुने, भोलि बेलुका धेरै लामो हुने रात। त्यहाँबाट हामीले बेलुका खाना खायो, त्यहाँबाट त्यति सिरानी राखेर सुत्यो है।
ए
त्यहाँबाट हामीले राति उसमा राति बिम्जेर त्यहाँबाट हामीले त्यो खाइदिने, त्यहाँबाट फिट्ठाले पनि खान्छ अरे, त्यहाँबाट भोलि बिहान फिट्टो जिउँदै हुन्छ अरे, त्यस्तो भन्थे बुढापाकाले।
खाइदिने। ए ए बुढापाकाको छोरी।
मानिसहरू त्यहाँ चेउरा कुट्ने, छोरौला पकाउने, अर्स पकाउने, सेलरोटी पकाउने, त्यहाँबाट चिउरा खुदो गरेर त्यहाँबाट
खिचडी, खिचडी पकाउने नि त्यही बेला होइन? खिचडी।
त त्यहाँबाट फेरि पहिलो बुधबार खिचडो खानुहुन्न
ए
है, सोमबार र बुधबार खिचडो खानुहुन्न।
ए
त्यहाँबाट फेरि पहिले पहिले त कोदो नखाइ नहुने, खिचडो नखाइकन कोदो नखाने।
ए ए
पहिला खिचडो खायो, त्यहाँबाट खिचडो पकायो, दुध हाल्यो, पहिला घिउ हालेर अलिअलि घिउ हालेर खिचडो पकायो, त्यहाँबाट फेरि खिचडो बसिएपछि घिउ तताएर मेथी पड्काएर झरर हाल्यो, त्यहाँबाट कटौरामा तातो तातो दुध लियो, खिचडो खायो, दुध पियो, अचार बनायो।
ए अनि हुने खानेले त
ल गाइजहरू, तपाईँहरूले सुनिसक्नुभयो पहिला कस्तो हुन्थ्यो पुसे 15 माघे सङ्क्रान्ति र अहिले कस्तो हुन्छ।
सबभन्दा पहिला पोलेको तरुल पहिला सबभन्दा पहिला पोलेको तरुल खाने, त्यहाँबाट बल्ल अरू
हाम्रो आमाले चाहिँ भन्दै हुनुहुन्छ। गाइजहरू, अब हामीले मात्रै पुसे 15 मनाएर भएन, पहिला यिनीहरूलाई पनि पुसे 15 मनाउन पर्यो। अनि त्यसपछि बल्ल हामीहरू चाहिँ पुसे 15 मनाउनेछौँ। यता चाहिँ यिनीहरू मम्मीले कुँडो दिँदै हुनुहुन्छ बाख्राले, लगभग खाएर सकिसके कुँडोहरू। तपाईँहरूलाई मैले अलि अगाडिको भ्लगमा चाहिँ पाठापाठीहरू जन्मिँदा सानो खालको देखाएको थिएँ। अहिले चाहिँ यिनीहरू हुर्केर चाहिँ घाँस खान सक्ने बेलाको भइसकेका छ। हाम्रो राजा र रानीहरू है यो दुईटा चाहिँ।
त्यहाँ बसेको देखिन्छ उहाँहरू। त्यहाँ बस्थ्यो के, त्यहाँ चाहिँ लहर आयो, चिसो भयो त।
चिसो चिसो भयो, बेलुका आगो फुक्ने ठाउँ बनायो त।
फेरि म त एक दिन फेरेर अरे आ बोलेको होइन के अरे लडाइँ रिमाल खलखल त्यहाँ यस्तो भनेको।
देख्नुभयो, बुढेसकालमा त यस्तो राम्रै हुनुहुन्छ, बैँसमा कस्तो हुनुहुन्थ्यो होला तपाईँ आफै
जाडो भयो एकदमै, तापेपछि आनन्द तातो
तातो त बाबु अगाडि तात्छ, पछाडि चिसो हुन्छ त।
थाहा पाउनुहुन्छ। गाइजहरू, हाम्रो चाहिँ सबै आइटमहरू चाहिँ रेडी भइसकेको छ र हाम्रो आमा पनि उपस्थित भइसक्नु भएको छ र हामी चाहिँ खाने कार्यक्रमतिर
भुँडी धेरै घटेछ, भुँडी त तिम्रो धेरै घट्यो खान्छ।
हो है।
लाग्ने तयारीमा छौँ।
यस्तो भएको छातीभित्र भुँडी बाहिर हुन्थ्यो,
यता चाहिँ मम्मीले सबै सामानहरू ल्याइसक्नुभयो पकाएका। यता हाम्रो स्पेसल लट्टे मम्मी चाहिँ फस्किन लाउनु भएको छ।
त्यही वाले पनि पत्ता खाइ त्यसलाई। भुँडी हुँदाखेरि कसिएको थियो, अहिले फग्लेकै भयो।
यता चाहिँ हाम्रो ब्रोकली र आलुको तरकारी।
कहिले भुइँचो गइयो, कहिले गइयो, पछि चाहिँ बाँस तल जाने अरे।
ल मम्मीले चाहिँ पस्किन लाउनु भयो त, भाग लगाउनु भयो।
डाँडा नि कस्ता राम्रो घर भने होटल भने है भने भने चाहिँ म त गएको छैन।
होटल राम्रो बने।
एक बेर चाहिँ हामी भोज खानु गएको थियौँ है, त्यतिखेर सबै गयो के अरे, म गइनँ।
जान सक्दैन भनेर गएन।
त पाँचवटा ग्यासमा ठिक हुन्छ।
यता चाहिँ हाम्रो अचार, यता चाहिँ हाम्रो
हड्डी नहाल त, हड्डी तेल पनि नहाल नि बाटो हो त त्यो।
नानी चाहिँ मासु भाग लगाउन लागिरहेको छिन्।
के भोज पनि खाने त्यतिर घुमेर त्यतिर
ल फाइनल्ली ल हाम्रो चाहिँ 15 पुस रेडी भयो है स्पेसल।
ल thank you.
ल हाम्रो आमालाई पनि आइसकेको छ हाम्रो 15 पुस स्पेसल। खानु खानु आमा। ल सबैजना त मम्मी भाग लगाउँदै हुनुहुन्छ, यता बाबा खाँदै हुनुहुन्छ, यता आमा खाँदै हुनुहुन्छ। मेरो पनि आयो है त।
बस बाबु आऊ
Thank you. कस्तो छ आमा, मिठो छ? खुदो लागे? ठिक छ।
त्यता खाएका त्यहाँबाट भएको
ल हामी सबैजनालाई भाग लगाएर चाहिँ अब चाहिँ सबैजना बसेर 15 पुस मनाउँदैछौँ है त साथीहरू।
कान्छालाई अलिक थापेर बस्छ
देखाउँछु कन्चला। कस्तो छ मम्मी?
मिठो
हँ,
मिठो छ
मिठो हो?
चाम्रे कसले पकाएको?
सबैले।
के अरे सधैँ खुदो हालेर खाइन्थ्यो नि त, चिनी हालेर, अनि अहिले खुदो हालेर चाहिँ कस्तो टेस्ट छ त?
चिनी
त्यहाँबाट खाएर त्यहीँ बस्छ त त्यहाँ अर्काको मात्रै बाबुलाई आफ्ता बना खान आफ्नो चाहिँ
कस्तो छ त टेस्ट?
मिठो
त्यस्तै
यता चाहिँ आमा पढाइरहनु भएको छ, नखिच नखिच खा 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 भनेर चाहिँ बनाइरहनु छु।
मेरो काले जान्दै जान्दै
ल गाइज, हामी चाहिँ पुसे 15 मनाउन लाग्यौँ। तपाईँहरू हेरेर साथ दिनु होला। तपाईँहरू पनि घरमा चाहिँ यसरी नै सबैजना चाहिँ फ्यामिली गेट टुगेदर गरेर चाहिँ पुसे 15 मनाउनु होला।
तरकारी थप्नु
तरकारी
यो भिडियो मन पर्यो भने सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, प्रतिक्रिया जनाउनु होला है।
कस्तो छ आमा, मिठो छ कि नमिठो छ? कस्तो लाग्यो?
मिठो।
मिठो भएछ? अनि कस्तो छ टेस्ट? दामी भएछ? अनि मम्मी
एकदम मिठो।
बाबाको प्रतिक्रिया?
स्वादिलो।
एकदम मिठो, एकदमै डेलिसस।
ल है गाइज, एकदम डेलिसियस छ अरे सबैको।
अहिलेको 15 पुस यसरी खाइयो गरी बाबु, आउँको 15 पुस कस्तो हुने यो
अर्को नि यस्तै हुन्छ।
मिठो अरे खाइयो अहिले त 15 पुस, आगुको कस्तो हुने यो बगान्छ त।
ल गाइजहरू, आजको लागि यति नै भयो, हाम्रो 15 पुस यति नै रह्यो।
मासु हाल्छौँ है थोरै,
हड्डी नहाल्नु।
तपाईँहरू पनि आफ्नो घर परिवारसँग बसेर चाहिँ 15 पुस मनाउनु होला।
बाबु यहीँ छ, यहीँ
मिठो नमिठो खाएर चाहिँ 15 पुस खुसी मनले मनाउनु होला भन्दै आजको लागि यति नै।
यहीँ छ भन्छु।
फेरि अर्को भ्लग लिएर अर्कोचोटि आउनेछु।
सानो पिस।
खाऊ के
अहिलेलाई भने यो भिडियोलाई माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्।
घाँस हाल्न त तिमी त्यहाँ हालेर।
Keep watching, keep loving, enjoy guys. Bye bye.
अनुसयलाई।